ल वृन्दै आइरहेछन् है।
सट्टै नजाला।
जाने छु मै हुँ भन्ने भयो होला भित्रभित्रै।
एक दुईजना केटी देखे होला।
एक दुईजना केटी देखेँ, मै हुँ भन्ने भयो होला, यसरी घुमाउँछु भन्नुभएको थियो अरे।
जलजला altitude 3160 metre.
Good morning everyone, welcome to my channel. हाम्रो डेस्टिनेसन चाहिँ आज जलजला, ब्याक टु थबाङ अनि टक्सेरा हो। आज हाम्रो सोच चाहिँ टक्सेरा बस्ने छ कि आज के हुन्छ हेरौँ, फर्केर आउँदा सकिन्छ सकिन्न, कहाँ हुन्छ बसाइ, जहाँसम्म टक्सेरासम्म हुन्छ। अब बाटो त्यति थाहा छैन जलजला जाने, त्यही भएर साथीलाई फोन गरेको, लिउन आऊ म लग्छु नि त तिमीलाई भनेका छन्। अब लिउन जाने हो, आधा घन्टा जति लिउन जान लाग्छ, फेरि ब्याग भने त्यहाँ त जान पर्यो, कहाँ लग्छन् अब हेरौँ, अब तिनकै भरमा छ।
सो गाइज, अहिले बिहानको लगभग 5:58 भइसकेको छ। थबाङको भ्यू हेर्न सक्नुहुन्छ। ओह हो हो, जोस दामी छ। हामी चाहिँ यो बाटो हुँदै जाने हो जलजला। बाइक हेर्न सक्नुहुन्छ, पुरै नट्टी नट्टी छ, पुरै फोरै फोहोर। आज चाहिँ पछाडि बाँध्न परेन। ल जाऊँ त, जाने हिँड्न। अझै बिहानको 6 बजे छ। अब साथीहरू लिउन जाऊँ अनि आएर लागौँला जलजलातिर। ल म हिँडेँ त, म छिटो जान्छु, फर्किउँला। के छ र? हँ ल, अँ त्यही सेम हो, जुन हामी रोकेका थियौँ त, सोध्थ्यौँ त, त्यहाँ हो कि जाने? अँ ल केटा तल झरिसक्यो होला नि, हामी भने अझै हिँडे छैनौँ। फोन त 5 बजीतिर गरे हो। ओहो, जाम भने त लैदिन्थे, लग्नु भने त लैदिन्थे। जलजला एजुकेसन एकाडेमी दामी रहेछ ठाउँ, स्कुल। म चाहिँ छिटो छिटो जान लाग्छु, अब केटाहरू हिँडिगया होलान्, आइगया होलान्, अब तिनीहरूसँग जाने भने ढिलो भइजान्छ, फेरि छिटो गरेर लिएर आउँछु, त्यहाँबाट यिनीहरू आइरहेको छन्, फर्किन्छौँ त्यहाँबाट बिच बाटो। जलजला बाटो जाने त्यो भन्ने कुरा गर्छ हिजो फोनमा कुरा गर्दाखेरि। कुन यही त होला क्या र, यही हो कि होइन यार, यो यस्तो हो त बाटो त। खै अब केटाहरू लग्छन्, कहाँबाट लग्छन्। अह हिजो रातिको पानीले आज पहिरो गएको रहेछ, हिजो त थिएन यस्तो, तर केही छैन। ओहो बाटो त मस्त मस्त छ, यहीमा त एडभेन्चरको मजा त यही त हो। तर ठिक छ, केही छैन। मैले खासै बाटो देखाइरहेको छैन, हिजो आएकै बाटो हो, त्यही भएर। अब केटाहरूसित गएपछि भेटौँला। खतरा बाटो भएको त आज त, हिजो राति पानी आएर त। मजै बेग्लै छ यस्तोमा चलाउनुको। स्वागत छ मेरो भ्लगमा तिमीलाई।
धन्यवाद।
ल के छ सालाजी भन्ने।
अब यहाँदेखि दिदीहरू लग्नु पर्यो।
दिदीहरू को को?
सालाको दिदीहरू।
दिदी कतिजना? एउटा त लगेर।
होइन, तिन चारजना।
ए को को जाने हो?
ऊ जाने हामी तिनजना।
तिनजना? ए
ल तिनजना बसौँ यहाँ बाइकमा। जाऊँ।
ल त
जाने?
हुन्छ हुन्छ, घुमाउँछु है। तल त पानी परेको छ यार, हल्का फुल्का के।
ठिक छ अरू त? के छ हालखबर?
ठिक छ यार।
स्ट्यामिना त छ, स्ट्यामिना त छ। ल त रिटर्न हुन लाग्यो फेरि त्यही बाटो।
बाटो कस्तो थियो तल?
बाटो अलिक गाह्रै छ हल्का, हिजोको पानी परेर।
पानी परेको
सो गाइज अब त हाम्रो मनोजको फुपूले सोध्न जान लाग्यौँ, अब के छ कस्तो छ, जाने बाटो कस्तो छ, मिल्छ कि मिल्दैन भनेर।
ए
नदी बास जाने के पलबाङ छिरी दे पलबाङ जागे रोतो बाटी पैदल जेबा गे त लाग्ने घन्टा त्यसको के 5:15 बजी के होला बास
आकाश नैनी परिकिने
बाइक 5:15 बजी के
स्याक्री किलो।
5:15 बजी बाटी 7 बजी के हो बुर्रो ता हुक ता ता के त के ढिलो ता हो अनि सङ्गन ता के लाग्यो ता अन्त के हो यार कता कता दिन काम कुसमा
औ मैले बुझिगएँ बाइक जान्छ भने। बाइक जाँदैन हो, बाइक जाँदैन अरे। मैले उल्टै बुझ्छु जे कुरा पनि।
आजको स्पोन्सर चाहिँ बिपिन दाइ यहाँ यो छ।
हजुर होइन अब मनोज दोस्ती, अब यिनको ठाउँमा आएछ त यिनको स्पोन्सर त हुनु पऱ्यो के र, गरेको छैन हामीलाई स्पोन्सर।
छैन छैन छैन,
थोरै भयो थोरै भयो। थबाङमा आएर कस्तो लागिरह?
बाटो त ठिकै छ, तर हिँड्दा हिँड्दा सारा शरीर खतम भइसक्यो। यो बाटो हेर्दाखेरि बाइकको हालत त्यस्तो छ, मान्छेको हालत यस्तो छ, अझ हिँड्न छ भन्छन् 3-4 घन्टा।
यहीँदेखि हिँड्ने जाने हो रे फेरि।
अब यहाँबाट हिँड्दै जाने हो। अब मसँग त एनर्जीको स्रोत छ साथीहरू, के गर्छ, छ मसँग एनर्जी।
के छ के छ?
कहाँ गयो हेर्नुपर्छ, एनर्जीको सोर्स छ यो। नेपाली बनाउने यो खाएपछि एनर्जी लगाइहाल्छ अहिले। म त हिँडिहाल्छु, तिम्रो आफू सोच अब।
सो गाइज अहिले चाहिँ हामी बाइक साइक राखेर थबाङदेखि चाहिँ हिँड्दै जानुपर्ने भयो। बाइक नजाने भएर पहिरो सोहिरो आयो होला, भोलसोल आयो होला भन्ने भएर त्यहाँ एउटा ठुलै नदी खोला कि नदी छ अरे, त्यही भएर अब हामीसँग चाहिँ तिनजना दोस्तहरू, यता दुईजना अनि म हिँड्दै जाँदैछौँ।
खोला खोला गयो भने
ओ मनोज के छ हालखबर? आऊ न, 12 फेलको मनोज यता आऊ न। तिमी के छ त, तिम्रो लागि केही आएन?
लाइफमै फेल हो म, 12मा होइन।
के छ दाइ हालखबर?
दाइ होइन, भाइ होला।
भाइ होइन होला, भाइ हो?
भाइ हो।
भाइ, हजुर भाइ, एकदम ठिक छ दाइ, एकदम ठिक छ है।
ठिक छ ठिक, साथी त्यो साथी। के छ तपाईँ त्यो के छ तिम्रो नाम?
किरण मगर।
किरण मगर।
हजुर,
ओ साला के छ हालखबर? ठिक छ?
दामी।
यता आउँ न।
साला र केटी दिदी मिलाउनु पर्छ।
साला साला के छ? घुँडातिर आउने होइन, एउटा दुइटा मिलाइदिउँला यसो।
अब के छ भन्दाखेरि अब ठिक छ।
घुँडातिर आउने होइन, एउटा दुइटा मिलाइदिउँला घुँडातिर के।
ए यतातिर ए त्यो त हुन्छ।
यो ठाउँबाट नि जान्छ जलजला, यहाँबाट नि बाइक जान्छ, तर बाइक नजाने भएर हामी यतादेखि जाँदैछौँ। थबाङको हल्का, थबाङ पुग्नुभन्दा हल्का अगाडि बाटो जान्छ खोला कटेर, त्यहाँबाट दुई ठाउँ छ, उताबाट यताबाट नि दुई ठाउँ एकै ठाउँ भेट हुन्छ। बाटो यसरी यसो सटक्क एकै ठाउँ भेट हुने हो यो र उताको बाटो। अहिले चाहिँ थबाङ खोलाको पुलमा छौँ हामी। उताको त्यो यहाँ छुट्याएको बाटो चाहिँ त्यहाँदेखि चाहिँ बाइक जान्छ जलजला, जलजलासम्म त जान्न, त्यहाँ आधी बाटोसम्म जान्छ। हाम्रो बाइक नजाने भएर यही पुलको साइड साइडमा हिँड्दै हिँड्दै जान्छौँ। अहिले चाहिँ बाटैमै छौँ हामी। त्यहाँ स्याउको रुख छ, त्योभन्दा हामी बाइकमा आएपछि त्योभन्दा माथिबाट आउँदै हिँड्दै जान्थ्यौँ होला उतै। अहिले त यही बाटो राम्रै छ बाटो अघिभन्दा, अब हिँड्दै जान्छौँ। ओइ कहाँ जाने हो पहिरो गएर? ल ल हिँड हिँड हिँड, तल जान्छ, तलबाट जान्छ होला त।
जान्छ होला।
अब ए तलैबाट हिँड्न पर्यो अब। तलबाट के? ए यहाँ अलिक कम छ दलदल, यस्तो हो। यहाँ आइज, यस्तो ट्याक्क लगाएर यस्तो खालको हो।
झोला छोपौँ न यार।
बोतल फाल्न पर्यो।
तिम्रो मासु जाऊ त।
ल
खाली खुट्टाको मान्छे गए पनि हुन्छ रे। धेरै माथि अलिकति धेरै बुझेको है। ठिकै हो, ठिकै हो। धेरै माथि त। ओइ आइज आइज।
ए जुत्तै निक्लिन्छ त। ए जुत्तै निक्लिन्छ यार।
यहाँ गएको किन राम्रो छ ए
छराएर जुत्ता छराएर यही खेल्छु आयो खासै छैन।
हे तेरिका
बिरिन्दे पास हुँदैछ नि तलदेखि आएछ नि। नडराउनु बिरिन्दे यार, यस्तो लाउरे बन्ने मान्छे आइपुगेको यार।
डर त छ ल, यो पकेर देखाउ।
ए ल खोइ त अनै छैन क्या।
अन्छ अन्छ।
ल बिरिन्दे आइरहेछ
ए जुत्ता सुत्ता यार कहाँको? ए
अन छ र हेर त मलाई।
छ अन छ, त्यहाँ बोलिहाल्छ कि।
ए ल बिरिन्दे पास भयो।
मजा आयो मजा।
ल ल ल, राइडर साथीले आज यहीँ पुग्नुपर्छ यिनलाई।
आज दुई जुत्ता धुवाइ हुन्छ अब।
यस्तो गर्दा यार त
धुनी
भएन, त्यो चुतिया मान्छे भएन त्यहाँ।
धुनी आधो अब माथि कहाँ पानी। अब यही त हो नि ट्रेकिङ भने, एडभेन्चर भने यही त हो नि, मजा आएन? ल ल के छ के छ?
बाटो पनि राम्रै राम्रै पाइएको छ, त्यही भएर खुसी छु म त एकदम।
खै
सुरुमा भ्लगरले उद्घाटन ए
सट्टै नजाला, बाटो पनि यस्तो छ। दुग्राम दुग्राम बाहिर यस्तोमा हिँड्नुको मजै बेग्लै छ नि त। गर्मी भएर भिड्रेखा भारी कपडाको हो। जलजलाको सवारी यात्रा गर्ने ठाउँ यहीँ छ, यही हेर्न सक्नुहुन्छ।
म यो यहाँको साउ लिनु पर्यो पैसा।
अब बाटो देख्नुभयो आउँदाखेरि कस्तो हो, बाइक आउँछ कि आन्न भनेर। बस 800 रुपियाँ, जिप 500, बाइक 150 रुपियाँ पार्किङ गरेको छ यहाँ। तर यो बाटो चाहिँ राम्रो छैन, यो बाटो चाहिँ नआउँदा हुन्छ। अघि उता हामीले देखाएको थियो त, अघि उतातिर त्यता चाहिँ आउँदा हुन्छ, त्यो बाटो चाहिँ राम्रो हो। तर बाइक नजाला भनेर लिएनौँ, ठिकै गऱ्यौँ नलिएर पनि। सो त्यही हो, जलजल जाने बाटो नआइको। यही बाटोमा जाने हो जलजला, यहाँ देखा त,
देखा
यहाँबाट पनि छ जलजला जाने बाटो। यता लेखेको छ। अब केटालाई पर्ख्यौँ के र, त्यसपछि के भन्छन् केटाहरूले त्यही अनुसार जाउँला।
हिँडेपछि हिँडे हिँडे हो कि रेस्ट गर्ने झन् थकाइ लाग्छ नि।
देखिएको तर हिँडाइ पनि अहिले झन् देखिन्छ, अहिले यसको हिँडाइ अहिले हेरौँला कतिको हिँड्दैछ।
हो त,
आधी बाटो नि आएनौँ हामी त।
आधी बाटो आएन नि त्यो थकाइ पनि लागेन नि त, अझै टेन्सन नलिउ न।
ओ पसिना के को हो त यो?
त्यो पसिना त यो त आइहाल्छ, अहिले पानी परिरहेको थियो बाटोमा, त्यही भएर।
ल ठिक छ ठिक छ। त्यही त मैले नि त उता घोडादेखि जाऊँ भने तैँले त उहाँदेखि उता जाने भने।
फेरि तैँले भने जोडिहाल्यो अब यार, कस्तो कुरा, राम्रो बाटो ल्याउनु पऱ्यो नि साथी यार। तिमीलाई नेचर देखायो कि नै, राम्रो राम्रो झरनाहरू पहाडहरू, त्यही हो नि त साथी।
ओ अँ अँ मजै आहा, एक दिन वेस्ट भयो।
ठिक छ, रमाइलो छ, जिन्दगी यस्तै हो।
ठिक छ, 7 दिन भने 10 दिन पुग्छ।
10 दिन पुग्छ, 10 दिनमा तिमीले बुकी लग्यो भने 12 दिन पुऱ्याउँछौ, तिम्रो विश्वास मलाई छैन।
बुकी होइन, बुकी पनि बस्न मिल्छ हो के, एउटा टेन्ट लाख कलाएर मस्त बस्ने ठाउँ छ।
कस्तो बस्न मिल्छ त फेरि हो र?
अँ त
तर म जान्न अब, ना भैया आउँछु ना।
खासमा यो घुम्ने त पुरा
यो 4-5 घन्टा हिँड्न
भोलि पुगिन्छ ढोरपाटन।
पुगिन्छ भोलि जतिखेर गए पनि, बिहान गए पनि।
जतिखेर नि 6 बजी हिँड्ने हो भोलि त,
ढोरपाटन, ढोर होइन ढोरपाटन पुग्ने 6 बजे।
4 बजी। अँ
मजाक नगर बाबु, मजाक नगर। आज हिँडालो रातभरि मलाई थाहा छैन, म सुतेँ भने हो यहाँ 6 बजे नभन।
भोलि उठाएर फ्याँक्छु नि त।
मजाक नगर अहिले त यार बहुत।
यस्तो बिहान आज 5 बजी उठ्नु त कति गाह्रो भएको थियो बाइकमा हिँडेर, त्यही पनि आज यो बाटो हिँड्दै अझै लगभग लगभग 4 घन्टा छ भनौँ यो बाटो।
होला, उकालो उकालै उकालो चाहिँ अलि उता गयो भने त।
यिनले झन् यो चल्दै मात्र 4 घन्टा भनेको, यहाँ पुगेर पनि 4 घन्टा। ए यार, आधा बाटो आउँदा पनि 4 घन्टा भन्छ तिमीले यार त।
त्यो हिँडाइमा भर पर्छ कि।
त्यो यिनीहरू त के हो नि, बिहान कति बजी हिँड्यो अरे?
कति बजी? 5 बजे।
5 बजी हिँड्यो, साँझ कति बजी पुगेको थियो?
साँझ अँध्यारोमा।
कहाँ?
जल्छ।
जलजला।
हो र? अनि 4 घन्टा चाहिँ झुट बोले हो?
होइन, हिँड्ने मान्छेले हिँडिहाल्छ नि। हामी त्यति बेला फेरि एकजना मोटी दिदी हुनुहुन्थ्यो उतै गोराइतिरको, त्यही भएर हिँड्न सक्नु भएन कि, त्यही भएर
2 घन्टामा पुग्छ नि के?
ए ठिक छ ठिक छ।
बिस्तारै। एउटा योभन्दा हल्का सुलो।
ए, योभन्दा स्लो हिँड तिमी यत्तिकै हो।
फर्किन त रात पऱ्यो नि फर्किँदैन।
ठिक छ ठिक छ, म आएको त 1 घन्टामा पुगिजान्थेँ होला उहाँ डाँडामा त।
ए बाटै हो त्यहाँ पुग्थ्यो, 1 घन्टामा त पुग्यो गाडी।
हो कि हो, अहिले मोटाएर मात्रै हो, नत्र म पुगिजान्छु।
मजाक नगर।
त्यो मेरो हिँडाइ देखाएको छैनस्।
मेरो पनि खुट्टा मर्केर हो, नै त म पनि दौड्थेँ होला त।
त्यो मासु काट्ने बुढाले कति घन्टामा पुग्यो भन्थ्यो?
होइन त। 2 घन्टामा।
2 घन्टामा।
2 घन्टामा खतरा आएछ नि त्यसो भए त्यो त
उहाँदेखि जलजला।
3 पल्ट खतरा म झन्।
लम्के आएछन् क्या।
म 2 घन्टा त म दौड्दै पुगिदिन्छु।
हिँड्छन् कि हिँड्नु?
हो त्यो त तिमी पुग्छौ कहिले कसो।
कहिले कसो।
अब स्केटिङ खेल्दा खेल्दा खुट्टा भाँचिग्यो होइन,
भाँच्यो कि मर्क्यो?
बाँचे होइन,
मर्केको
मर्क्या के भयो, दुख्छ यहीँ घुँडामा।
कहाँनिर?
अलिकति सान देखाउनु लाग्थ्यो यिनले, फेरि मान्छे देखे यताउता, ए मैले त जानेको छु मै हुँ भन्ने भयो होला भित्रभित्रै।
एक दुईजना केटी देखे होला।
एक दुईजना केटी देखेँ मै हुँ भन्ने भयो होला, यसरी घुमाउँछु भन्नु भएको थियो अरे, यस्तरी पुरा लास्टमा त घसामै गयो।
कोच्याक कोच्याक।
यस्तो नराम्ररी गयो, कसरी गयो अरे?
काम घुँडाको भरमा काम नि त,
घुँडाको भरमा गए।
नत्र त किन जान्थ्यो र, लोड्थ्यो र।
औरतका चक्कर भयो भैया, औरत
के हो कुरो भनेपछि अब मलाई अब कसरी स्पिड कुद्छन् भनेर सिकाउनु भने मैले सिकाएँ।
लड्कीका चक्करमा भयो नि।
हो यार, के पनि रुखी छिन जिन एम राख नि जिन बस्ता नि।
रुखै रुख छ, चिनेर आऊ भन्छन् के।
अघि न एम पर रुखी गेले बे।
अघि नै आएको भन्न हामी बुझ, अघि नै आएको
अघि नै कति भएको?
एम राडे जे तंग जे बार्जिन।
इमरान दाइ पनि आउनु लाग्नु, इमरान दाइ पनि आउनु लाग्यो भन्छन् क्या।
1 घन्टामा पुगिन्छ अङ्कल? अब पुगिन्छ 1 घन्टामा?
हिँड्न सक्नु पर्यो।
हिँड्न नसकेपछि नि।
उहाँदेखि 2 घन्टा।
कुन कुन बाटो जाने? ए त्यही डाँडा हो नि। ए हाम्रो कोही कोही छन् साथीहरू, चलेर 4 घन्टा लाग्छ भन्छ, अरू छन् 4 घन्टा भन्छ क्या साथीले।
त्यही।
बुझिरहेको छु कि यार, तिमी चुप लागेको एकछिन सिकिरहेको छु भाषा यार।
के भन्यो ल भन् त।
खै के के भनेको अलिअलि अलि बुझाउँछु कि बाटोमा यार।
ल ल, त केही भन्दैन तर ल बाबु भने के होला भन्।
बाबु भनेको सानो भाइ क्या,
सानो भाइ,
यो त मगर भाषामा बाबु भनेको के?
मगर भाषामा बाबु भनेको केले हो? बाबु भनेको सानो भाइ रे क्या।
सानो भाइ
बुवालाई बाबु भन्छन् हो कि होइन?
हो।
बुवालाई बाबु मैले जानेछु अरू।
हो अघि नै इमरान दाइ आउनु भन्थ्यो क्या, मैले आज यहाँसम्म आइया, अब माथि पुगिन्छ पुगिन्न,
अँ त पुग्यो 1 घन्टा भयो,
माथि सास फेर्न गाह्रो हुन्छ भन्ने साँच्चै हो?
हाई लाग्छ नि त
कुनै कुनैलाई, प्रायलाई होइन।
कुनै कुनै तिमीलाई चाहिँ लाग्छ क्या अरू
कोही कोहीलाई। मलाई लाग्दैन, म यस्ता यस्ता त डुब्दैन।
उनका रक्सी ल्याएपछि त्यो रक्सी खाइदिने अनि गुलियो कुराहरू
त्यसपछि भइहाल्छ।
त्यसपछि त त्यति
मिलो।
रक्सी खाने भने त फेरि म त यस्तो यही बाटो दौड्छु यो नहेरिकन पुरा स्पिड हो, यही बाटो दौडी दौडी भइ पुग्छु एकैछिन भयो, आधा घन्टामा पुग्छु नि त रक्सी खाने त।
1 घन्टा भन्नुभएको छ, आधा घन्टामै पुग्दिने।
मैले रक्सी खाने भने त त्यो चाहिँ देखिएको छ त अघि त खाल्टाहरू खाल्टै देख्दैन, त्यहाँदेखि जम्प बाँदर जस्तो पुलुक पुलुक नाच्छु, हिला हिला केही भन्दिनँ मैले।
लागेर जान्छु नि ठाउँ त्यस्तै छ। तर कस्तो पहिरो गयो नि एउटा त्यो ठाउँमा,
अँ लास्टै
सबैभन्दा त्यसमा बहुत रिस्की लाग्थ्यो मलाई यार।
कुन?
त्यो जहाँ खुट्टा यति यति काट्यो नि, यत्नाको त यो त सहिलै थियो भनौँ, यो त मजाले आइयो, खुट्टा पनि डुब्यो।
अँ सहिलै थियो।
मेरो सुरुमा ठिकै होला भनेको है, भन्छ।
तिनजना सेतो जुत्ता लगाएर आएको छ, झन् खतम भयो।
माड्यो नि त एक नम्बर। दाइ अमेरिका, दाइ अमेरिका,
किडनी बेच्ने किडनी बेच्ने अवस्थामा छु म यहाँ।
आइफोन 15 प्रो म्याक्स हातमा, अरू
हो र
अरू केही? अरू केही
के को टेन्सन छ? अँ त खै खै रे
खै खै 15 प्रो म्याक्स हो।
होइन।
लास्टमा अघिसम्म के भनिरहेको थियौ तैँले?
मैले हेरेकै छैन, मोबाइल हेर्छु गाडीभरि।
के हेर्छस् त?
के हेर्छस्? हेरे होइन, MT-15 हेरे भइगयो, त्यतिका पुगेको 5.5 लाख पुगेको, 5.5 लाख 2.5 लाख भनेपछि ल ल त्यही 8 लाखको सम्पत्ति छ अहिले साथमा क्या होइन, 8 लाख छ।
भइगयो, जोडेको पुगिगयो। किन भन,
तिमीसँग कति छ? गोप्रो रहेछ 1 लाखको, बाइक छ 3 लाखको, भइगयो त।
म चाहिँ छैन। कहाँ 3 लाख पर्छ अरे? 3,51,000 त म खुदै निकालिरहेको छु।
4 लाख छ त अहिले, 4 1 5 भयो नि त होइन।
अहिले त 4 लाख होला रेट।
5 लाखमा तिमी पनि छौ।
आइरहेको कुरा
ए आइफोन पनि छ के अरे यार, थत्तेरिका 6 लाख पुग्यो तिमी पनि यार।
माडै अन्त फेरि पनि
पा
तिमी पनि मारे हो नि त एकदम।
पछाडिबाट गरिब दुखी माडे म त।
गरिब दुखी मान्छे 10-10 दिनको टुरै आउनु,
आफू आउँदा रिचको ख।
गरिब दुखी मान्छे 10-10 दिनको टुरै आउन्न नि यार। यस्तो ठाउँ 1000 रुपियाँको रुमको भाडा तिरेर 400 रुपियाँको मासु भात खाएर कोही आउँछ? बुझ न आफै यार। गरिब दुखी त आउँदै आउन्न नि, गरिब दुखी त कुटी गरेर पनि आइहाल्छ घुमेर एकछिन, हो कि होइन?
हो।
आइके आइके जाऊ, निस्किनु निस्किनु साथीहरू। ल ल
ल ल निक्ल्यौँ निक्ल्यौँ। ल त हामी अब यही यो बाटो गाँजाको खेती खेती हुँदै जाँदैछौँ।
तर हामी गाँजा खान्नौँ है फेरि।
हामी गाँजा खान्नौँ, यो पछाडिको मान्छेको भर छैन, मलाई त्यसको त विश्वास लाग्दैन।
फेरि पछाडि मान्छे नाम त मेरै जोड कि सबै चिज यार, बदनामै बनाएन मलाई यार। झन् सोझो मै छु भनेर चाहिँ मैले त्यो बदनामै बनायो यार।
फेरि भन्दा भोला इनर्जी खानालाई इनर्जी ड्रिङ्क।
भोला पनि सकिएको कि यार गोदामा यार, यहाँ त तेरिका छ कि छैन भन्ने हो यहाँ।
ठिक छ ठिक छ। ल अब यही बाटो लाग्छौँ।
रहेछ रहेछ रहेछ, अझै एनर्जी ड्रिङ्क छ मेरो त, अझै एनर्जी आइहाल्छ भोला खाएर।
छ छ छ, ल ठिक छ। यो बाटो अब यो टाइम आएपछि एउटा फाइदा छ, टक्क मकै टिप्दै लग्न पाइयो, चोर्दै चोर्दै।
तर चोर्न नहुन्न,
चोर्न हुन्न, म चाहिँ चोरी जान्छु भन्ने कि अझ। ल अब यही बाटो चाहिँ अब देखाउँदै जान्छु बाटो बिस्तारै बिस्तारै।
चोर्न हुन्न, तर हामीले चाहिँ चोर्छौँ है।
सो फाइनली पुलथिन पुग्यो, यही क्रस भएर जानुपर्छ। अब यहाँ चाहिँ हामी आलु खाँदैछौँ, आलु केरा नास्ता खाना केही नखाइरहिया। अब खाएर जान्छौँ बिस्तारै। ल अहिले चाहिँ आलु खाँदैछौँ हामी, पोलेको आलु। अब यहीँ खाने उसुनेको,
उसुनेको। उसुनेको अनि हल्का पोले
लसुनको चटनी अनि आलु,
हरियो खोर्सानी,
हरियो खुर्सानी।
आउच।
हामी कहाँ हाम्रो
गोल्कुबाङ,
गोल्कुबाङको पुल त्यहाँ देखाइदियो पुल। ए पछि जाने हो, अझै कति घन्टा लाग्छ यहाँदेखि?
2.5 घन्टा लाग्छ, 2.5 घन्टा अलि बढी पनि लाग्न सक्छ।
म मात्रै आएको त 1 घन्टा पुगिदिन्थेँ। ल हामी चाहिँ यो कुन ठाउँ रे? गोल्खो के अरे?
गोल्कोते जिबाङ।
गोल्खोटे जिबाङमा, गोल्खोटे जिबाङमा छौँ। जान्छौँ यहाँदेखि। अब यहाँदेखि 3 घन्टा लाग्छ अरे। त्यही हो, अब हेर्दै गरौँला। गोप्रो पनि खस्यो हातबाट। यस्तो भ्यू देखिन्छ मस्तको, यताको पनि दामी देखिया छ। हामी पुलमै छौँ अझै, दामी देखिँदैछ यहाँ चाहिँ।
एउटा भिडियो बनाउनु पऱ्यो त्यसको।
सो अहिले चाहिँ बाटोमा आधी बाटो हिँड्यौँ कि नै पुग्यौँ नै हामी? आधी पुग्यौँ कि पुगेनौँ? आधी पुगेको छैनौँ अझै। त्यो फुलहरू छन् राम्रो राम्रो। अब यसै ढुङ्गै ढुङ्गाको बाटो हिँडिराख्नुपर्छ। यस्तै बोर्ड देखाइराखेको हुन्छ जल्ला जाने। कति हावर्स त देखाउँदै देखाएन त, सब मेटा रहेछन् त। मेटाखान मेटाखान कति लेखाएको छ, 00 मात्रै छ।
अरे 135 मिटर,
ए एल्टिट्युड 135, ऊ एल्टिट्युड चाहिँ 135 रहेछ, मिटर रहेछ,
135 मिटर कति हो गाडी?
धेरै होइन, 135 हो।
के सेकेन्ड हान्छु गाडी 100 मिटर त मैले।
ए 135 एल्टिट्युड हो, मिटर होइन, एल्टिट्युड
मिटर होइन एल्टिट्युड।
के
उचाइ। ल केही भन्नु छ सर? भएन भएन,
होइन यस्तो यस्तो त कति हिँड्नु कति हिँड्नु यार, आर्मी हो कि साथीहरू, आर्मीको ट्रेनिङ गरे मान्छे
घाँस कसरी लाग्नु? कहिले गरिस्?
घरमा के
हामी चाहिँ बाइकमा आएको भए ऊ उहाँ देखेको छ, टिन लगाएको, यहाँबाट देखिन्छ देखिन्न, त्यहीँ बाइक राखेर।
यसरी बाटो देखिन्न क्या, तल देखाउ त बाटो कस्तो छ देखाउ उतातिर।
कस्तो?
यस्तो बाटो उकालो छ, ओह्रालो देखाउ, सिधा तल देखाउ ओह्रालो। यस्तो ओह्रालोबाट आइसक्यौँ हामी, बाटो बहुत खराब छ।
तर उहाँ चाहिँ बाइक राख्ने हुन्थ्यो, त्यहाँ हिँड्दै आउनुहुन्थ्यो। तर यतिखेर त हामी माथि पुगिसक्थ्यौँ कि होइन?
हामी चाहिँ कसैको ललैमा गल्तीले आयौँ, तपाईँहरू बल्खामा नआउनु ल, जाडोमै आउनु ल।
कसको लैले?
हामी फेरि कोही कोही मान्छे छन् यता, कोही कोही मान्छे छन्, तिनीहरूको ललैमा आइयो, के गर्नु।
ए यहीँबाट थाहा हुन्छ है बुढीलाई कति साथ दिन्छ भनेर, न त हात छोडेर हिँडेछ नि त। बुढेसकालसम्म साथ दिला जस्तो मानिन्न। अन्त हिँडेकै यो केटोले छोडेर
हिँडे छैन यार अझै त।
हिँडे होइनस्, मैले खुदै मेरो आँखाले देखाएको छु। अरू केही नभए पनि बाटो चाहिँ मस्त मस्तको छ। दामी दामी बाटो छ। आएको हिँडेको 3 घन्टा भइगयो, अहिलेसम्म आधी बाटो पुगेको छैन रे। अझै 2.5-3 घन्टा लाग्छ भने सुनिन्छ कि कसो? आधा घन्टा हो। ए 2.5-3 घन्टा लाग्छ अझै। त्यही हो, हिँडेको 3 घन्टा भइसक्यो। हेर्दै जाऊँ अब कस्तो कस्तो हुन्छ। ठाउँ त मस्तै छ, आनन्दको। कस्तो फिल भइरहेको छ? 12 fail Manoj.
Good, I feel good.
हो लास्टै लागेको छ। बाटो चाहिँ यही हो कि कसो मनोज?
एकदम सही।
सही छ, चलिरह थै लाग्यो कि नै?
हल्का लागिरहेछ थकाइ त। अब माथि पुगेर रमाइलो दृश्य हेरेर थकाइ मेट्नुपर्छ, त्यही भएर अब
कति जति लाग्छ ल, नठगिकन भन।
20 मिनट।
फेरि झुट बोली कि यिनले।
ओके, मात्र 20 मिनटमा हामी अब हाम्रो गन्तव्यतिर प्रस्थान हुन्छौँ।
जिन्दगीमा एक्सर्साइज चाहिँ गर्नुपर्ने रहेछ। एक्सर्साइज गर्न छोडेर बेकार गरेको छु, गाह्रो हो। तब बाटो चाहिँ मस्तको भ्यूहरू पनि राम्रो राम्रो छ। आइरहन् दुईजना।
अब त
ए एक मुटु दुई आत्मा आइरहन्। त्यही हो, भ्यूहरू राम्रो छ तर हिँड्न चाहिँ गाह्रो। अब आइन्छ त भनिरहन् के र, कतिखेर पुगिन्छ हेरौँ। यता हिजो पानी नपरेको दामी भइजान्थ्यो, पानी परेर बेकार गरे। यहाँ डस्टबिन फाल्ने ठाउँ पनि रहेछ। कोही चोचो सब खानुहुन्छ, जङ्क फुडहरू लिएर आउनु भएको खानुहुन्छ भनेपछि जथाभावी नफालिदिनु होला। यहाँ धारा पनि रहेछ पानी खाने। यहाँ डस्टबिन यतै फालिदिनु होला। यो यहाँ धारा राखेको छ, यता चाहिँ बन्द छ। अझै मस्त मस्त बाटो छ यतातिर। चाहिँ यो आनन्द आइरहेको हिँड्न चाहिँ अलि बढी थैला भएर हो। पछाडिको भ्यू सब कुहिरोले ढाकेको छ। ए यो जस मजै छ।
10 मिनट होइन, पुगिमा हो त। बाटो खै त, तेर्सो बाटो खै त?
तेर्सै हो, यो यत्तिकै तेर्सो कि खास
है तल तेर्सो तेर्सो भन्नु कतिवटा तेर्सो बाटो आउँछ तिम्रो यार त्यो। हुन त वीरेन्द्रको त साथी यार कस्तो हो र वीरेन्द्र, तिम्रो बेइज्जत भयो।
ए मेरो बेजत हो यो त इन्टरनेसनल बेजत।
पार्टनर यस्तो छ वीरेन्द्र। होइन, रोग सारिरहनु अहिलेसम्म ठिक थियो नि, वीरेन्द्रले रोग सारिरहनु आफ्नो।
राइट, म जस्तो सोझो संस्कारी नेपालमा भेटाउनुहोस् तैँले,
नेपालमा यो पृथ्वीमै हुँदैन।
यो पृथ्वीमै मै होला।
यही गाउँमा पुग्ने हामी।
खास त म चन्द्रमा बस्ने मान्छे हो।
गाउँ पुग्यो
ल ल अब आइगयो 5 मिनट, 5 मिनट आइगयो आइगयो।
आइगयो आइगयो 5 मिनट मात्र 10 मिनट हुन्छ
अब बोकेर बुढीलाई बोकेर कतिको माया छ यहाँ थाहा हुन्छ।
ल ल ल, माया छ भने अहिले
ल ल
किन्न जाने जस्तो बाटो। हाम्रो गाउँतिरको मान्छे थाहा पाउनु के त नि, यही हो जलजला भने फोटो खिच्नै जाने हो गाउँ हिँड्न सक्ने।
कुन उतै रुखलाई
यही दुखेको छ जलजला, यही हो धरी जलजला धाम यही हो भनिदिने होइन
जल्लाको त्यति मूर्ख छन् हाम्रो गाउँको मान्छे।
कोही आयो भए पो थाहा पाउने हो।
म त्यत्रो म जान्न, म यहीँ बस्छु।
कति हाँसो। ल ए बस्नु त के एकछिन रेस्ट गर्ने।
अब यहीँ मासु।
सकिन्छ। यी यहाँ कुइरोल देखाएको छ, यो डाँडा काटेर उता डाँडा पुग्नु त हो, त्यही त हो नि, त्यही हो। ल केही छ?
मात्र
केही छ? छैन। केही छ? छैन। ल अब त छैन भन्नु त पऱ्यो के क्यामेरा अगाडि त।
म बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ, म बोल्न सक्दिनँ।
ल ठिक छ त।
क्यामेरा बन्द गर, अहिले गाली खान्छ तिमीले।
कसले? ल मैले गरेँ।
वीरेन्द्रले नराम्रो फसा खाना त यिनको भाउजूमा लाएर बड़ा गलती कर दिया भाई यार। जिंदगी में विश्वास नहीं करूंगा भाई, इस इंसान का विश्वास नहीं करूंगा। ये बहुत कमीना इंसान है। यस्तै गर्ने यार, झुट बोलेर
कसले झुट बोल्यो? मैले?
यस्तो यार। यिनी 10-10 मिनट भन्थ्यो, अब त्यो 10 मिनटमा पुगिन्छ त्यहाँ।
होइन, हिँड्ने मान्छे पुग्छ कि?
ए हिँड्ने मान्छे त पुगिहाल्छ नि।
म पनि पुग्छु।
म पनि पुग्छु।
ए जुको।
खै कहाँ अरे? खै रे कहाँ
यी के?
खाली कि आफै? ए
अब त बुढीको माया पनि कमी हुँदै गए जस्तो मानेको छु है।
मर्दैन त्यो त्यसरी।
जुगो त जति मारे पनि मर्दैन कि।
नुनहरूले मात्र त्यो हल्का।
ल गाइज, अब हामी चाहिँ यो एउटा डाँडा काटेर अर्को डाँडा काटेर
अब यता आएर दियो नि त।
जाम घर, जाम घर।
अर्को हो कि त्यही हो?
कस्तो घर हो त।
त्यही हो।
त्यही हो।
अब यहाँ पुगेर फर्किने भने त झन् दुःख लाग्छ क्या, घर बस्नै दुःख लाग्छ यहाँ पुगेर फर्किनु भने त होइन।
अब हिँडेको 5 घन्टा भइगयो, अझै आधा घन्टा लाग्छ अरे। केटाले मारे मलाई मारे।
ठिक छ ठिक छ, अघि नै कसलाई थक्या भन्नु थियो, अब त आफै थकिरहेको, आफैलाई थकाइरहेको छ अब त।
होइन, मलाई थकै त लागेन, मलाई थकै त लागेन, हल्का सास मात्रै बढ्यो। हाई लाग्छ भन्ने त हाई त लाग्यो होइन, त्यो सासभरि बढ्यो, मलाई हाई त लाग्दैन। हो के हो यार, सफा लाग्नु लागेको क्या हो? ल केटा के छ त? यो त धक्का हाल्छ किन्छन्, हामीभन्दा आधा घन्टा यहीँ।
अब यहाँदेखि 1 घन्टा आधी घन्टा जति लाग्छ होला जलजला पुग्नलाई होइन। आधी घन्टा पनि लाग्न सक्छ, 45 मिनट पनि लाग्न सक्छ है।
2 घन्टा लाग्दैन।
हिँडाइमा भर पर्ने त्यो,
हिँडाइमा भर पर्ने हो, गाह्रो छ।
तर मिनिमम कति लाग्छ? सानो सबभन्दा कम कति लाग्छ छिटछिटो हिँडेपछि?
कममा चाहिँ आधी घन्टा, छिटोमा आधी घन्टा, सबभन्दा फास्टमा आधी घन्टा, अनि हल्का नर्मलमा चाहिँ 45 मिनट, अनि सबभन्दा कममा चाहिँ 1 घन्टा।
ए लो हामीलाई चाहिँ अब यस्तो बुझाइअनुसार त हामीलाई 1 घन्टा लाग्ने भयो, लाग्छ।
1 घन्टा लाग्छ, सायद 1 घन्टा जति लाग्छ होला चाहिँ।
ठिक छ ठिक छ,
ल अब केटा हो, उठेर जाऊ।
ओके
जाम जाम। ल ल अब 1 घन्टा हिँड्नु पऱ्यो। म भासी त 15 मिनट पुग् जान्थ्यो होला। यहाँ त म्याराथन पनि भएको छ अरे। मनोज,
म्याच
म्याराथन टु रनिङ
बढ्यो बढ्यो, रुकुम टु जलजला बढ्यो होइन।
भएको थियो।
उता खाबाङ
यता फर्केर
खाबाङ बगरदेखि त्यो खाबाङ महट, खाबाङ बगरदेखि जलजलासम्म भट्यो पहिला, अनि एक साल चाहिँ महटदेखि त्यो महटसम्म जलजला पुगेर फेरि महटसम्म।
जलजलासम्म महत्व।
यहाँको भ्यू चाहिँ खतरा छ बाटोको, मस्तको।
जति धौ भए पनि रमाइलो भइरहेछ सिनहरू हेरेर।
रमाइलो भइरह। त्यही हो, के गर्नु, त्यही भन्ने बाहेक के उपाय छ र। ल पानी पनि हल्का बिस्या, अझ आधा घन्टा 45 मिनट लाग्छ होला, अरूलाई चाहिँ आधा घन्टा लाग्ला, हामीलाई चाहिँ 45 मिनट लाग्छ होला। अब ल हिँड्दै गरौँ, माथि गएर बनाउँला।
माथि गएर
अब केटाले जति हिँड्यो भने आधा घन्टा आधा घन्टा मात्रै भन्छन्। है गाह्रो भइगयो, सात आठ ठाउँ बस्या बस्या, हल्का फुल्का फोटो सोटो भिडियो सिडियो हान्ने। हेर्न मन छ भने, चाहनुहुन्छ भने डिस्क्रिप्सनमा जानु होला, त्यहाँ लिङ्क छ, गएर फलो सलो गर्न सक्नुहुन्छ। ठाउँ हेरेर जति राम्रो, जति हेऱ्यो भने राम्रो राम्रो भिडियो बनाम बनाम जस्तो छ, मस्तको ठाउँ छ, जति हिँड्यो भने हिँड्या हिँड्या गरेर राखौँ जस्तो। त्यही हो, बाघ भालु हान्नु होला साइड आयो भने एक्लै काफी छु छन् त, दुइटालाई त फालिहाल्छु दाहिने बायाँ हातले, होइन र गाइज। मस्त मस्तको ठाउँ छ, ए हेरो हेरो दामी छ। के छ मनोज?
एकदम
कोही छैनन्? आइपिएस अफिसर बन्नु या नबन्नु त हिन्दीको भइगयो, तिमी विदेश जाऊ या नजाऊ, म तिम्रो साथमा छु भन्नेवाला कोही छैनन्?
छैन नि यार, सिङ्गल छु, सिङ्गल बसेको पनि 21 वर्ष भइसक्यो यार।
छैनन्। यो बाटा बाटा ध्वजा बाँध्दै हिँडे नि त, खास के को?
आफ्नो के भन्ने खै, के पो भन्ने, एउटा त्यो मानेर प्रकृतिलाई पुजेको जस्तो भनौँ न।
त्यही हो, न त बाटो बाटो ध्वजा मात्रै बाँधेको देखिरहेको छु क्या।
बनाएको
ल त्यही हो, ठाउँ साउँ राम्रो छ, आउन सक्नुहुन्छ। त्यही हो, हामी हिँडेको 6 घन्टा हुन लाग्यो।
थकाइ मेटिन्छ, थकाइ लागे पनि थकाइ मेटिन्छ यस्तो झनै
अब माथि थकाइ मेटिन्छ माथि पुगेपछि। अहिले चाहिँ 5:30 भइगयो, अब आधा घन्टा भनिरहेका छन् क्या र यिनीहरूले आधा घन्टा, तिनीहरूको 2 घन्टा थाहा छ मलाई। त्यही पनि हिँडौँ, 6 घन्टासम्म पुगेला। आउन भ्याइन्छ भ्याइन्न, ब्याक टु थबाङ हुन। अब हेर्दै जाऊँ, ठाउँ चाहिँ मस्त छ। यता देखाउ त, आँखाले त मस्त देखाएको छ, क्यामेरामा कस्तो देखाएको छ त भन्न सकिन्न।
भ्यू।
हो जे होस्, ठाउँ चाहिँ मस्त मस्त लाग्छ। अब माथि गएपछि कस्तो हुन्छ, दामी छ। हेर्दै गर्नु होला भ्लग अब आउँदै गर्छ। अहिले त नेटहरू नभएर त्यस्तै भइरह। ल ठिक छ त। यहाँदेखि भ्यू चाहिँ खतरा आहा। जताकतै लाली गुराँसको बुट छ। फागुन चैत चाहिँ लाली गुराँस हुन्छ होला, त्यति बेला खतरा फोटोहरू भ्यूहरू देखिन्छ। यिन सब चाहिँ यसको लाली गुराँसको बुट हुन्। यहाँ त आँखाले त खतरा सिन देखिन्छ। सो यहाँ चाहिँ पुरै हरर मुभी सुटिङ गर्ने जस्तो ठाउँ छ, पुरै कुहिरै कुहिरोले बाटो। यहाँ त चाहिँ गोरे म आउँदैछु गोरे भन्यो भने कुन फिल्म गोरे त्यो?
गोरेकासीको होला।
गोरे काशीको फिल्म जस्तै गोरे त्यहाँ नभन्ला, बिरिन्दे म आउँदैछु बिरिन्दे, तिमीलाई लिनलाई आउँदैछु बिरिन्दे भन्यो भने यहाँदेखि 5 मिनटमा म जलजला पुगिदिन्छु दौडेर फेरि।
बिरिन्देको हालत टाइट भइसकेको छ अब।
भएको छैन, कहाँ हुनु मेरो हाइट, उसले टाइट, हाइट टाइट हो कि उसले हाइट टाइट हो। ए आधा आधा घन्टा भन्छ नि यार, अझै यार आधा घन्टा हिँडेर पनि के के भइसक्यो। कति लाग्छ ल मनोज भनिदिनु त फेरि।
अब कति लाग्छ? 5 मिनट हो।
आज अहिले हेर्नु फेरि आधा घन्टा पछि म कहिले अन गर्छु, फेरि आधा घन्टा भन्छन् अहिले यिनीहरूले। सो फाइनली धेरै सङ्घर्षपछि जलजला पुग्यो। गाह्रो भयो, सबै कुहिरोले ढाकेको छ, केही देखिन्न। थबाङ जाने बाटो भन्ने लेखेको छ। जलजला एल्टिट्युड 3160 मिटर। नेक्स्ट लेख्नुहुन्छ 3 आवर्स। के हो यो? तिजीबाङ कहाँ हो तिजीबाङ भन्ने? थाहा छैन तिजीबाङ भन्ने चाहिँ मलाई। जलजला माथि जान सकिन्न, गाह्रो भयो गाह्रो भयो गाह्रो भयो। सब कुहिरो राख, केही देखिएको छैन। सुत्यो सुत्यो तैलाएर।
म तिम्रो कुरामा लागेर नि बाइकमा हिँड्न छुट्टै कुरो हो नि, हिँड्दै त कुनै ठाउँ जिन्दगीमा जान्न। अच्छा होला सुतिरहेको थिएँ होटेलमा, 7-8 घन्टा हिँडेर यहाँ यस्तो ठाउँ, यो के ठाउँ हेर्ने, यहाँ के हेर्ने?
त्यो यो ठाउँ दामी छ कि यार, कुहिरोले त केही देखाएन न त ठाउँ त दामी हो।
कुहिरो सफा गर्न त के भन्नु
अब होइन, अब कुहिरो फाट्यो भने त खतरा भ्यू देखिन्छ नि त, डाँडा काँडा सटाएर टक्क देखिन्छ। माथि जान्छ, माथि ठाउँ दामी छ। आहा आयो उद्घाटन फुल है। ए हेर्न त आयो यहाँ,
त्यही हेर्न आएको।
अझै यसमा थप्न छ अझै फुल तिम्रो लागि। ए I love युमा के भन्छन् रे ऊ के अरे, ऊ के मगर भाषामा
के भन्छ?
निङ्नी निम्रा हात बोठी
ङा नङलै
के अरे के अरे के अरे
हो त्यही हो।
निम्रा भन्छ कि
अन्ना इल्ला इल्ला किल्ली अन्ना के भन्छ नि मगर भाषामा?
खै त ङा नङलै चाउ ङा ngapsani चाउ ङा चाउ ङा रङसनी
ना के अरे
सँगै
चलाङ्गे चलाङ्गे ना नङलै।
ङा नङलै। चाउ।
चाउ।
नाङप्सनी।
नानप्सनी। नानेङ हो चाउने छैन। लौ जे भए पनि बुझ, त्यही भन्न खोजे भनेर तिम्रो लागि।
दलदल दलदल भइरहेछ नि।
जलजलाको पोखरीमा आइसक्यौँ हामी। कुहिरोले केही देखिया छैन, देखिन त। अब जे पनि अब केही खुल्यो भने राम्रो हुन्थ्यो, तर खुल्दैन, खुल्छ जस्तो त लाग्दैन। अब यही हो, अब हेरेर जाने कुहिरो हेरेर। हिँड्दै हिँड हिँड। फुल हेर्नलाई यस्तो बाटो हिँड्नुपर्छ, तर के भने फुलै देखिन्न। पुरै मेला लाएर सब। कहिले लागेको थियो मेला? हँ? पूर्णिमामा? पूर्णिमा मेला लागेको थियो गाइज। ए सब मेलाको सेटअपहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सब निकालेर लैसकेका छन्। पानी पनि आइसक्यो, पानी खाएर मस्त बस्नुपर्छ। के कसो मनोज?
एकदम सही।
न फुल देखिन्छ न केही देखिन्छ यहाँ त। जलजला पनि आयो कि आएन जस्तो देखिन्छ त यहाँ त। हो सो यो बाटो चाहिँ गुफातिर जान्छ। हामी चाहिँ नजाने भयो, केटाहरू रात्या खान घर फर्किने भने 4 बजीतिर फर्किहाल्ने भनेर 2 बजीतिर आइपुगेको थियो। अब 1 घन्टा घुम्यो, 3 बजीको। अब एकछिनमा 4 बज्छ, अब गइहाल्नुपर्छ। अब त्यही भएर उतातिर गइएन। कोही जान चाहनुहुन्छ भने उतातिर यही बाटो सर आधा घन्टा जति लाग्छ अरे जानलाई गुफामा। राम्रो छ। अहिले यो मौसम कुहिरो लागे लागै भएर पनि अब त्यस्तो राम्रो भ्यूहरू केही देखिया छैन, केही पनि देखिया छैन, बाटो मात्रै देखिया। त्यही भएर अब खासै देखाउन चाहिँ पाइएन। ल ल
न छेरपाते।
ल ल ल खाम तामाम तानाम तानाम।
यो चाहिँ होइन, खासमा के हो भन्दाखेरि यो यही हो होइन।
ल लुछौँ न त, ल मै लुछौँ के।
यो भनेको चाहिँ लास्ट
ए ल
ओ ल मनोज ल
काँचो काँचो रहेछ भुँडी।
ल
उडाउने भयो।
जलजलामा मासु खानु पनि फिल्स आयो, फिलिङ आयो होइन।
जलजलामा आएर मासु खान पनि छुट्टै मजा आयो।
दामी छ, कस्तो छ?
काँचो काँचो रहेछ भित्रभित्र।
चिसो हो, चिसो ठाउँमा चाहिँ मासु पकाइ पनि पाक्दैन क्या, जति पकाइ पनि पाक्दैन।
त्यही भएर हामीले काँचो काँचो
सायद होला
मरिन्न पो।
सो अहिले चाहिँ पुरै मौसम फुलेहा, अघिनको भन्दा पुरै खतरा देखाएको छ। हामी चाहिँ उता जाँदैछौँ, एकछिन राम्रो भ्यू देखेर त्यहाँ गएर आउँछौँ। त्यसपछि ढिलो पनि भइरहेछ, भ्यू टावर घुम्छौँ, त्यहाँ भ्यू टावरबाट सरासर थवाङतिर लाग्छौँ। यता त जङ्गलहरू मस्त देखिया।
तिमीलाई यो फुल दिन मन त थियो, के गर्ने भाग्य।
सो गाइज पानी पर्न लाग्यो फेरि। यता चाहिँ मस्त मस्त फुल देखिरह अहिले चाहिँ, मस्त मस्त फुलहरू देखिरहन्। अब यहाँ ऊ यहाँ केटाहरूले भिडियो बनाइरहन्। अब चाहिँ अब हिँड्छौँ होला एकछिनमा। सो हामी चाहिँ उहाँ त्यो भ्यू टावरतिर जाँदैछौँ। अब एकछिनमा भ्यू टावर गएर छिटै फर्किन। केटाहरू आत्ते आत्ते खान्। यो जलजलाको होटेल, त्यहाँ मेला लाग्दाको होटेल, खानासाना खाना खाने भने सुत्न फेरि, तर ओढ्ने बिछाउन चाहिँ केही हुन्न मेला पर्वमा। त्यो मेला पर्वमा चाहिँ रमाइलो हुन्छ, आउँदा हुन्छ, भिडभाड हुन्छ क्या र। सो त्यही हो, अब भ्यू टावर गएर भेटौँला। अहिले चाहिँ भ्यू टावरको माथि आइसक्यौँ हामी। भ्यू टावरको भ्यू यही हो, यही हो। कुहिरो लागेर केही देखेको छैन। सब अहिले झन् कुहिरो लाग्नु ला गरिरहेछ। भ्यू चाहिँ यही हो। कुहिरो नलागेपछि त दामी देखिन्थ्यो नि।
दामी देखिन्छ।
यहाँ जलजलामा कति थरीका फुल पाइन्छ?
100 भन्दा बढी थरीका नै पाइन्छ टन्नै।
106 थरीका नै सुन्छु के र।
अझ हामी चाहिँ अझ सिजन नै सकिन रहेछ, त्यही भएर थोरै थोरै मात्र पायौँ।
यसको सिजन चाहिँ त्यही मेला लाग्दा हो नि।
मेला त्यो असार साउनको बिचमा, साउनतिर, साउनको आधी आधी।
त्यही हो। कोही आउन चाहनुहुन्छ भने असार साउनको बिचमा आउनु होला। अहिले चाहिँ सब फुल सुकेर गइसक्यो।
ऊ त्यहाँ पनि दामी घर रहेछ क्या, त्यहाँ माथि।
त्यहाँ पनि दामी घर रहेछ।
घुम्नै पाएन।
त्यही हो, राम्रोसँग घुम्नै पाएनौँ, ढिलो भइगयो। आउँदा आउँदै 6 घन्टा लाग्यो। अब जान कति घन्टा लाग्ने हो? अहिले चाहिँ 6 बज्न लाग्यो। अब हिँड्ने हो, अब कति घन्टामा पुगिन्छ? पानी फेरि परिगयो।
घुम्न नपाएर चित्तै बुझेन जे होस्। अलि।
वहाँ पुगेन अरूभन्दा त के अरे गुफा पुगेन, कहीँ जान पाएन, राम्रोसँग घुम्नै पाइएन।
गुफा। गुफा अझ यहाँ ठाउँहरू त गुफाहरू झरनाहरू छन्।
गुफा झरना खाएर टन्नै छ अरे, 3-4 घन्टै लाग्छ अरे, एकै दिन लाग्दा नि घुम्न लाग्छ, मजाले लाग्छ।
लाग्छ।
तर अब टाइम थोरै भएर
जे होस् जलजला आइयो।
जलजला आइयो भन्ने भयो। अब फर्क्यौँ, त्यही हो। अब त आइराख्ने बाटो के देखाउने हो र, अब चाहिँ सरासर गइन्छ होला। सो फाइनली रातिको 9 बजे जलजलाबाट होटलमा आइयो। अब चाहिँ थकै, हँ?
10 बजे।
10 बजीको? 10 बजे आइयो। अब चाहिँ सुत्नु पर्ने हुन्छ, थकाइ पनि लागेको छ। लाइक, सेयर, कमेन्ट, धकाधक सब्सक्राइब सब ठोकिदिनु होला, माया देखाइदिनु होला। Bye bye, tata, good night.